पछिल्लो समय बढ्दो प्रविधिको विकास सँगसँगै पत्रकारिता गर्ने माध्यम पनि बिस्तारै फेरिँदै गएको छ। प्रविधिको विकास सँगसँगै भित्रिएको युट्युब समाज परिवर्तनको ऐना पनि बनेको छ। अहिले युट्युबसँग अपरिचित मान्छे प्राय कमै छन्। युट्युब सँगसँगै परोपकारी पत्रकारिता पनि फस्टाएको छ। समाजमा रहेका दिनदुखी र गरिब तथा आर्थिक अभावमा रहेका नागरिकलाई सहयोगी माध्यम बनेको छ युट्युब। युट्युबमा भिडियो बनाएकै कारण कतिको जीवनचर्या फेरिएको छ त कतिले न्याय पाएका छन् भने कतिले सहज जीवन जिउन पाएका छन्। युट्युबले परोपकारी पत्रकारिताको अभ्यास पनि गराएको छ।
नमस्कार दर्शकवृन्द, म दीपक नेपाली र आज म माया कुमाल र गोपाल कुमालको घरमा आएको छु। हो, यसभन्दा अगाडि हामीले चाहिँ माया कुमाल अनि गोपाल कुमालको निकै नै दर्दनाक अवस्थालाई हामी कार्यक्रम सङ्घर्षको कथा बनाइसके पछाडि उहाँको जुन अवस्था देखेर धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले ती माया कुमाल र गोपाल कुमाललाई सहयोग गर्नुभयो र आज सानो चिटिक्काको एउटा ती साना परिवार अटाउने एउटा सानो घर बनाएका छौँ र त्यो घर चाहिँ आज कस्तो बनेको छ, के हुँदैछ भनेर हामी चाहिँ बुझ्नको लागि हामी
गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 2 लुङरुङका दीपक नेपाली पनि अहिले युट्युब मार्फत परोपकारी पत्रकारिता गर्दै आइरहेका छन्। गाउँ गाउँमा पुगेर त्यहाँका दिनदुखी भेट्ने र उनीहरूलाई सहयोगको लागि पहल गर्ने उनको काम नै बनेको छ। उनकै पहलमा धेरैले पुनर्जीवन पाएका छन्।
दाइ, ल तपाईँलाई यो चिनी है, यो 3 किलो चिनी होइन, 3 किलो चिनी छ है।
हजुर। हजुर। हजुर।
अनि यहाँ चियापत्ती, अनि चाहिँ तपाईँलाई यो 6वटा पोका तेल छ है, यो पनि राख्नु।
हजुर। हजुर। हजुर।
अनि साबुन पनि छ है दाइ।
हजुर।
यो टाउजर हो, यो टाउजर लगाउनु होला, ल हिँड्दाखेरि है दाइ।
ल ल ल ल।
ल, अनि चाहिँ यहाँ यो दाल छ, यो मिक्सकट दाल हो, मिक्सकट होइन दिदी, अर्डरको रहेछ यो। ल 3 किलो अर्डरको दाल है दाइ।
हजुर। ल ल ल। हजुर।
अनि हेर्नु त यो चामल है, घरमा खाने खर्च छैन भन्नुहुन्छ नि, यो चामल।
हजुर। हजुर।
अनि तपाईँले भित्र दोस्रो चिसोमा दोस्रो यो है, एकदम राम्रो हुन्छ यसले।
हजुर। ल ल ल ल।
अनि
दीपकले सरकारले गर्न नसकेको काम समेत गरेका छन्। विश्व स्वास्थ्य संगठनले नेपाललाई कुष्ठरोग निवारण भएको देश भनी घोषणा गरेको सन् 2020 लागेसँगै 10 वर्ष पूरा भएको छ। तर गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 2 मा कुष्ठरोगको कारण ग्रसित एक व्यक्तिको भिडियो बनाएर उनले सहयोगको लागि अपिल गरेपछि अहिले रोगी व्यक्तिले पुनर्जीवन पाएका छन्। स्थानीय सरकारले थाहा पाउन नसकेको उक्त विषय उनले भिडियो बनाएर प्रसारण गरेका थिए। उक्त गाउँपालिकाका टेकबहादुर विश्वकर्मालाई 7 वर्षदेखि एउटा सानो डाँठले बारेको झुप्रोमा परिवारले अवहेलना गरेर राखेको भिडियो प्रसारण गरिएको थियो। उक्त भिडियोकै आधारमा विभिन्न सङ्घ संस्था र व्यक्तिहरूको आर्थिक सहयोगमा अहिले उनको उपचार भइरहेको छ भने उनले नयाँ जीवन पाएका छन्।
सबैलाई मेरो तर्फबाट धन्यवाद छ। आशीर्वाद त मैले यही दिन्छु कि मैले दुःख पाएको जीवनलाई तपाईँहरूले अलिकति सुखमा दिनुभयो भने हजुरहरूलाई बहुमान छन्। बहुमानले हेरुन् हजुरहरूलाई पनि भन्ने म ए बहुमानतिर हात जोड्दै म बिदा हुन्छु।
त्यस्तै गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 6 हुलाकेका घरबारविहीन गोपाल कुमाल र माया कुमालको अहिले चिटिक्क परेको घर बनेको छ। प्रेम विवाह गरेका उनीहरूको आर्थिक अवस्था निकै कमजोर रहेको र बस्ने घरसम्म नभएको भिडियो दीपकले आफ्नो युट्युब च्यानल मार्फत कार्यक्रम सङ्घर्षको कथामा प्रसारण गरेका थिए। उक्त भिडियो हेरेकै आधारमा पछि देश विदेशबाट सहयोग जुट्न थाल्यो। गाउँपालिकाले पनि घर निर्माणको लागि जस्तापाता उपलब्ध गरायो। अन्तत उनीहरूको घर निर्माण भयो र अहिले सोही घरमा बस्दै आइरहेका छन्। दीपक नेपालीकै कारण आफ्नो घर निर्माण भएकोमा उनीहरू निकै खुसी छन्।
पहिला घर पानी चुहुन्थ्यो, नराम्रो थियो। अहिले तपाईँको सहयोग आएर घर बन्यो, डोरो टिप्न जान्थेँ। त्यसै गर्दा गर्दै एक दुई सय ल्याउने, नुन तेल ल्याउने, दुःख पाइएको थियो। अहिले घर बन्यो। पहिला चुनी थियो, एक दुई किलो चामल ल्याएर खान्थ्यौँ डोरो बेचेर। सबैलाई धन्यवाद दिन चाहन्छु। सहयोग गर्नुभएको सबैलाई धन्यवाद।
अब पहिला अब हेर्नुहोस्, अब यस्तै दुःख गरिन्थ्यो।
अब न्युरोहरू यस्तो डौडीहरू टिप्न गएर अब खर्च अब यताउति सबै टारिन्थ्यो हेर्नुहोस्। अब दुःख पाइएको थियो, अब पानी अब बाहिर जान्न थियो हेर्नुहोस्। खराको झुपडी थियो, अहिले त टिनले अब घर सर यताउति तपाईँले सहयोग गर्नुभयो। अब भगवान् अब जो भनौँ अब तपाईँले सहयोग गरेपछि भगवान् जस्तै भयो। अब अहिले अब के गर्ने हजुर, अब यस्तै अब कसैले चिताएको थिएनन् अब यस्तो घर बनाएर बस्छस् भनेर। अब अहिले अब धेरै राम्रो भयो। अब हेर्नुहोस्, अब सबैलाई धन्यवाद छ।
त्यस्तै गुल्मीको सत्यवती गाउँपालिकाका घरबार विहीन र आर्थिक अवस्थाका कारण छोराछोरी पढाउन समेत नसक्ने अवस्थामा रहेका बिर्खे माझी र सीता माझीको विषयमा पनि उनले सामग्री बनाएका थिए। पछि दीपकलाई देश विदेशबाट सहयोगी हातहरूको फोन आउन थाल्यो र उनले उनीहरूको घर निर्माणको लागि अहिले पहल गरिरहेका छन् भने उक्त परिवारको एकजना छोरालाई निशुल्क रूपमा पठन पाठन गर्ने व्यवस्था मिलाउन पहल गरिरहेका छन्। माझीका छोरालाई पढाउनको लागि अमेरिकामा रहनुभएकी सुजा मल्ल मास्केले आर्थिक सहयोग गर्नुभएको छ। होस्टेलमै राखेर उनले चाहे बमोजिम अध्ययन गर्नको लागि अब आगामी शैक्षिक सत्रबाट उनलाई तमघासमा राखेर पढाउने व्यवस्था समेत मिलाइसकिएको छ।
हजुर, म त बच्चा पढाइदिनु भन्दा त म त धेरै खुसी। हजुरलाई भगवान्भन्दा पनि ठुलो मान, भगवान्भन्दा ठुलो त दिपक बाबु नै आउनुभएछ। भगवान् दिपक बाबु बनेर यहाँ घरमा मान्छेको रूप लिएर आउनुभएछ। मलाई थाहा भएन हजुर। तपाईँले पनि मेरो छोरा त्यस्तो इच्छा लाएर हजुर जस्तै बनेर पढाइदिनुमा म त हजुरलाई कति कति ठुलो आशिष दिन्छु नि त।
दीपक आजसम्म नेपालका धेरै ठाउँमा पुगेका छन्। गाउँ गाउँमा रहेका पीडित, शारीरिक रूपमा अशक्त, आर्थिक अभावमा उपचार नपाएका, दिन दुखी र चरम गरिबीको रेखामुनि रहेका व्यक्तिहरूको भिडियो बनाउने र युट्युब मार्फत कार्यक्रम सङ्घर्षका कथामा प्रसारण गर्ने गर्दछन्। उक्त भिडियो बनाएकै कारण उनकै पहलमा पीडितहरूलाई विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले सहयोग गर्ने गरेका छन्। सोही सहयोग उनले पीडितलाई वितरण गर्ने गर्दछन्। आजसम्म विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूको सहयोगमा उनले लाखौं रुपैयाँ सहयोग गरेको बताएका छन्। अन्तर्जातीय विवाह गरेका धादिङको गुम्दी गाउँपालिका वडा नम्बर 1 का पूर्णबहादुर गुरुङ र सङ्गीता नेपालीलाई गाउँ निकाला गरिदिएपछि विभिन्न उतार चढावका बावजुद अन्ततः गुरुङले विष सेवन गरे। विष सेवन गरेपछि अस्पताल पुर्याएका उनलाई हस्पिटलमा उपचार गर्ने खर्च नभएपछि दीपकले त्यहाँ रहेका विभिन्न सङ्घ संस्थाको पहलमा पैसा जुटाएर उनको उपचार गराए र अन्ततः उनीहरू हस्पिटलबाट डिस्चार्ज भए।
पूर्णबहादुर गुरुङ र सङ्गीता नेपाली गुरुङको अन्तर्जातीय विवाह भइसके पछाडि घरको धेरै टर्चर र समाजको टर्चर र धेरै समस्या झेल्न नसकेकै कारण पूर्णबहादुर गुरुङले विष सेवन गर्नुभएछ र साथमा अहिले चाहिँ हस्पिटलमा हुनुहुन्छ। उहाँको आर्थिक अवस्था निकै नै कमजोर छ र यो समाजले उहाँलाई चाहिँ हेरिराखेको छैन। समाजले चाहिँ सङ्गीता गुरुङलाई निकै नै हेला गरिराखेको छ र गाउँ समाजले नहेरिसके पछाडि यो हस्पिटलमा निकै नै दुःखदायी अवस्थामा म भेटिराखेको छु र मैले कार्यक्रम सङ्घर्षको कथा उत्पादन गरिसके पछाडि म केही पैसा रकम यहाँनिर लिएर बुझाउने तरखरी गरिराखेको छु।
दीपकले धेरै मान्छेलाई पुनर्जीवन दिएका छन्। गुल्मी, पाल्पा, अर्घाखाँची, बागलुङ लगायतका अन्य नेपालका धेरै जिल्लाका व्यक्तिहरूलाई उनको पहलमा सहयोग गरिएको छ। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 2 लुङरुङमा जन्मिएका दीपकले सोही नगरपालिकाको वडा नम्बर 7 वामी टक्सरमा रहेको रेडियो पुष्पाञ्जलीबाट पत्रकारिताको सुरुवात गरेका थिए। 2070 सालदेखि झण्डै 2 वर्ष उक्त रेडियोमा काम गरेका उनी पछि सदरमुकाम तमघासमा रहेको रेडियो गुल्मीमा पनि 2 वर्ष काम गरे। रेडियोमा काम गर्दा गर्दै उनले पछि 2075 सालमा आफै कार्यकारी प्रमुख रही तमघासमै गुल्मी टेलिभिजनको स्थापना गरे। उक्त टेलिभिजनमै कार्यरत रहँदा उनले कार्यक्रम सङ्घर्षका कथा सुरु गरेका थिए। सोही कार्यक्रम मार्फत यस्ता भिडियो बनाउने र सहयोग गर्दै अहिले उनी यो स्थानमा आएका छन्। दिन दुखीका कथा व्यथा बनाउने, उनीहरूको पीडामा मलम लगाउने काम उनले पत्रकारिताको माध्यमबाट गर्दै आइरहेका छन्। उनले विभिन्न सङ्घ संस्थाको समन्वय र सहकार्यमा सहयोग गर्दै आइरहेका छन् भने सहारा वीहिनहरूको लागि सहारा, गाउँ गाउँ र कुना कन्दरामा रहेका नागरिकका भगवान बनेका छन्।
म त्यो ठाउँमा गइसके पछाडि हाम्रो गुल्मी टेलिभिजन भन्ने युट्युब च्यानल र हाम्रो गुल्मी जिल्लामा एउटा टेलिभिजन छ र त्यो टेलिभिजनले चाहिँ यो परिवारको भिडियो छायाङ्कन गरेर बाहिर ल्यायो। सङ्घर्षको कथा भन्ने जुन एउटा कार्यक्रमको नाम हो र धेरै खालको भिडियोहरू मैले बनाएँ र त्यो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरिदिनु हुनेछ, म यही भन्न चाहन्छु।
दीपक भाइ, यस्तै हजारौँ दीपक जन्माउने मेरो लक्ष्य हो, त्यसकारण तपाईँलाई धन्यवाद छ।
दीपकको यो कामले पत्रकारिताबाट पनि सामाजिक अभ्यास गर्न सकिन्छ भन्ने सन्देश दिएको छ। युट्युब र सामाजिक सञ्जालमा बिना काममा खर्च गर्ने हाम्रो परिपाटीलाई पनि यसले सन्देश दिएको छ। परोपकारी पत्रकारिताको क्षेत्रमा यसलाई एउटा नयाँ अभ्यासको रूपमा लिन सकिन्छ।